त्यो भनेको लगभग लगभग 1 लाखको हाराहारीमा हो। यसरी यत्रो जनसङ्ख्याले हेर्ने हाम्रो गेमलाई चाहिँ हामीले हाम्रो उद्देश्यको जस्तै हाम्रो धार्मिक स्थलहरू, हाम्रो लुकेर रहेको पर्यटन स्थलहरूलाई चाहिँ हामी संसारमाझ यसलाई प्रचार प्रसार गर्न सक्छौँ भन्ने हाम्रो हो। र हामीले यो गेमहरू गरिराख्दाखेरि राष्ट्रिय स्तरको त भन्छौँ, तर हाम्रो ग्राउन्ड चाहिँ क्वालिटीको छैन। हुलामे हिलामे अलिकति लड्यो भने हात खुट्टै भाँचिने स्थिति थियो। तर यो पालि चाहिँ म आफै अध्यक्ष भएको कारणले गर्दाखेरि लागेर दुबो रोप्ने कार्यक्रम गऱ्यौँ र त्यसलाई चाहिँ यसपालि चाहिँ ए डिभिजनको खेलाडीहरूलाई पनि हरियो ग्राउन्डमा खेलाउने हाम्रो सपना छ, जुन चाहिँ अहिले हरियो ग्राउन्ड आएको देख्दाखेरि हामी हर्षित पनि छौँ। र यो गेम, यो दुबो रोपिराख्दाखेरि चाहिँ विभिन्न सङ्घ संस्थाहरू, पूर्व खेलाडीहरू, निजामती कर्मचारीहरू पनि र व्यापारीहरू सम्पूर्ण साथी आएर 1400 प्लसको हाराहारीमा उहाँहरू आएर दुबो रोपेर श्रमदान गर्नुभएको छ। र हाम्रो यो जति नै पनि हामीले भव्य र सभ्य गेम गराउँछौँ भनेर भने तापनि अन्तिममा कुरो आउँदो रहेछ, आर्थिकै कुरो आउँदो रहेछ। हामीसँग आर्थिक भयो भने त्यही अनुसारको गेम हामी म्यानेज गर्न सक्दो रहेछौँ। र यो वर्ष पनि हामीले चाहिँ लगभग लगभग 64 लाखमा चाहिँ हाम्रो गेम सम्पन्न हुने हाम्रो खर्चहरू निस्किएको छ। त्यो गरेर चाहिँ पहिला हाम्रो योभन्दा अगाडिको कार्य समितिले हामीलाई केही रकम त्यस्तो त्यो उहाँहरूले लगभग लगभग 8-9 लाख जम्मा गरेर राखिदिनु भएको छ। अनि बाँकी नगरपालिकाले यसपालि हामीलाई 7 लाख रुपियाँ दिन्छु भन्नुभएको छ। र सिदिङबा गाउँपालिकाले चाहिँ प्रपोजल हामीले सबैलाई पठाउँदाखेरि उहाँले चाहिँ 50,000सम्म चाहिँ छुट्याएको छौँ है तपाईँहरूलाई भनेर भन्नुभएको छ। र हाम्रो सबैभन्दा ठुलो आश चाहिँ अब यहीँ काठमाडौँमै रहेर ताप्लेजुङसँग प्रत्यक्ष सरकार राख्नुहुने आदरणीय व्यक्तित्व तपाईँहरूलाई नै आश गरेका छौँ। र यसको इतिहास पनि कस्तो छ भने अहिलेसम्म हामी बाबु दाजुभाइ दिदीबहिनी इष्टमित्र साथी सङ्गीहरूको आर्थिक, नैतिक, भावनात्मक हिसाब, भौतिक हिसाबले के अरे सहयोगले नै यो गेम हामी सम्पन्न गर्दै आएका छौँ। र यो वर्ष पनि हामीले र व्यक्तित्वहरूले कसरी हामीलाई यो गेम सम्पन्न गर्न र राष्ट्रिय लेभलसम्ममा चिनाउनको लागि सहयोग गर्नुहुन्छ भनेर यहाँहरूले छु। र अन्त्यमा यहाँहरूको केही त्यस्तो सुझावहरू छ, केही जिज्ञासाहरू छ भने म यहाँ टिपोट गरेर।
गोल्ड कप प्रतियोगिताका संयोजक सागर मादेनज्यू, प्रतिनिधि सभाका मान्य सदस्य उर्मिला थेवेज्यू, ताप्लेजुङ सरोकार केन्द्रका अध्यक्ष बलबहादुर तामाङज्यू, ताप्लेजुङ समाजका वरिष्ठ उपाध्यक्ष रमेश बरालज्यू लगायत यहाँ उपस्थित सबै साथीहरू, हामी काठमाडौँमा रहेका विभिन्न पेसा व्यवसायमा क्रियाशील व्यक्तिहरूलाई सागरजीले जो निमन्त्रणा गर्नुभयो र यो बैठकको आयोजना गर्नुभयो, यसको लागि पनि उहाँलाई धन्यवाद छ। छोटो समय भयो होला, कतिको बिदा मिलेन होला, कतिको कामको फुर्सद भएन होला, त्यस कारणले अझै धेरै आउनुपर्ने साथीहरू आउनुभएको छैन। तर मलाई लाग्छ उहाँहरू नआए पनि यो फुटबल प्रतियोगितामा उहाँहरूको सम्पूर्ण सहयोग, तन मन धन भन्छ नि, त्यो सम्पूर्ण सहयोग उहाँहरूको यो फुटबल प्रतियोगितालाई हुनेछ भन्ने विश्वास हामी सबैले लिएकै छौँ। ताप्लेजुङको ठुलो एउटा प्रतियोगिता हो यो ताप्लेजुङ गोल्ड कप प्रतियोगिता, जो एउटा सांस्कृतिक चाडको अवसरमा पनि भइरहेको छ। लाखेजात्रा भनेपछि हामी यसै पनि एउटा सांस्कृतिक चाडको रूपमा बुझ्छौँ। लाखेजात्रालाई जो देशभरि नै मनाइन्छ। अब विशेष गरी नेवार सभ्यतासँग जोडिएको भए पनि यो सबैको सभ्यतासँग पनि जोडिन्छ। सबैले हामीले साझा रूपमा यसलाई मान्दै आएका छौँ र ताप्लेजुङमा हप्तौँसम्म नै यसलाई मनाउने प्रचलन छँदैछ। त्यस सिलसिलामा यो आयोजना भएको छ। मौसम अलिकति प्रतिकूल हुन्छ जहिले पनि, किनभने यो साउन महिना भनेपछि बर्खाको सिजन हो। तर त्यसको फेरि भिन्नै रमाइलो छ होइन। हामीले फुटबल कस्तो ठाउँमा खेल्दै आयौँ, आज फुटबलहरू कहाँ खेलिन्छन् दुनियाँमा भन्ने कुरा पनि एउटा त्यसको एउटा निरन्तरता पनि हो। तर यसपटक भानु स्कुलको ग्राउन्ड तपाईँहरूले जुन ढङ्गले व्यवस्थित गर्नुभएको छ, हामीले समाचारबाट सुनेका छौँ। त्यो धेरै राम्रो काम गर्नुभएको छ। सागरजीलाई र त्यसमा संलग्न सबै मित्रहरूलाई म धन्यवाद भन्न चाहन्छु। अब फुटबल नेपालको मात्रै होइन कि दुनियाँकै लोकप्रिय एउटा खेल हो। सबभन्दा बढी दर्शक हुने, अब खेलाडीहरू पनि उत्साहित हुने, दर्शक पनि उत्साहित हुने खेल हो। अब यो कति महत्त्वपूर्ण छ भन्ने कुरा भर्खरै हाम्रा प्रधानमन्त्रीजीले स्पेनको भ्रमण गर्ने क्रममा धेरै ठाउँ भ्रमण गर्नुभयो र नछुटाइकन रियल मेड्रिडको खेल मैदान रङ्गशाला पनि भ्रमण गर्न जानुभयो। त्यसले देखाउँछ कि अब शासन प्रशासन चलाउने मानिसहरू पनि फुटबलसँग कुनै न कुनै हिसाबले जोडिन्छन् र त्यस्ता पूर्वाधार नेपालमा पनि बनाउन पाए हुन्थ्यो भनेर आज मात्रै पनि प्रतिनिधि सभामा उहाँले बोल्नु भएको छ। त्यसको मतलब यो फुटबलले एउटा अन्तर्राष्ट्रिय सम्बन्ध पनि स्थापित गर्दो रहेछ। हाम्रा नेपाली खेलाडीहरू पनि आज विदेशी क्लबमा खेलिरहेका छन्, महिला खेलाडीहरू, पुरुष खेलाडीहरू। त्यो हाम्रो लागि खुसीको कुरा हो, नेपाल चिनाउने कुरा हो। क्रिकेटमा पनि खेलिरहेका छन्, फुटबलमा पनि खेलिरहेका छन्, त्यो हामी सबैको लागि खुसीको कुरा हो। अब ताप्लेजुङमा पनि फुटबलको आफ्नो एउटा क्रेज छ। पुरुष फुटबल, महिला फुटबल। हाम्रो यहाँ बहिनी सुनिता पनि हुनुहुन्छ, महिला फुटबलको एकदमै राम्रो खेलाडी। ताप्लेजुङले बेला बखत प्रतियोगिता पनि जितिरहेका छ विभिन्न प्रदेश स्तरको महिला फुटबलमा। त्यो हाम्रो लागि खुसीको कुरा हो। र यसपटकको यो फुटबल प्रतियोगिताले मैले यहाँ लिस्ट हेरेँ 8वटा टिमहरूको। सिक्किमबाट पनि टिमहरू आइरहेको छ, पोखराबाट आइरहेको छ, काठमाडौँबाट पनि टिम गइरहेको छ, झापाबाट छ, विभिन्न ठाउँबाट छ। भनेपछि देशभरिबाट फुटबल टिम ताप्लेजुङमा आउँदैछ। त्यसले ताप्लेजुङले एउटा राम्रो आतिथ्यता दिनुपर्नेछ। साथै ताप्लेजुङको पर्यटकीय महत्त्वलाई एकसाथ देश विदेश पनि पुर्याउँछ। आजको सञ्चारको जगतले, सञ्चारको माध्यमले त्यहाँ भएको फुटबललाई हामीले विभिन्न माध्यमबाट, सोसल मिडियाबाट लाइभ गर्छौँ, विभिन्न सञ्चार माध्यमबाट समाचार प्रसारण गर्छौँ। त्यसले चाहिँ ताप्लेजुङलाई चिनाउने काम गर्छ नै। त्यो महत्त्वपूर्ण कामको निम्ति पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब ताप्लेजुङको फुटबल प्रतियोगितालाई काठमाडौँमा रहनुभएका विशेष गरी हाम्रा दुईटा नेतृत्वदायी संस्थाहरू छन्, ताप्लेजुङ सरोकार केन्द्र र ताप्लेजुङ समाज। उहाँहरू दुवैको प्रतिनिधि यहाँ हुनुहुन्छ, नेताहरू नै हुनुहुन्छ। पक्कै पनि यसलाई गम्भीरताका साथ उहाँहरूले लिनुहुने नै छ। आफ्नो आफ्नो संस्था मार्फत अझै राम्रोसितले कसरी सहयोग गर्न सकिन्छ, केही पुरस्कारहरू नै स्पोन्सर गर्न सकिन्छ कि नगद पुरस्कार नै, त्यसमा पनि म उहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। बलराजजी हुनुहुन्छ, रमेशजी हुनुहुन्छ। त्यसै गरिकन अब केही स्पोन्सरहरू हामीले खोज्नुपर्नेछ। सागरजीले हामीलाई भन्नु पनि भएको छ। म साथीहरूको, यहाँ उपस्थित साथीहरूको सरसहयोगमा, साथमा मैले आफ्नो तर्फबाट केही गर्न सक्ने कोसिस पक्कै पनि गर्छु नै। अनि स्पोन्सरहरू खोज्ने लगायतका केही कामहरूमा मेरो सहयोग हुन्छ नै, त्यो कुरा म यहाँहरूलाई आश्वस्त पनि गर्न चाहन्छु। अनि देश विदेशमा रहनुभएका ताप्लेजुङवासीहरू, काठमाडौँमा छौँ, झापामा छौँ, धरानमा छौँ, विराटनगरमा छौँ, होइन, अनि विदेशतिर हङकङमा छौँ, मलेसियामा छौँ, युकेमा छौँ, अमेरिकामा छौँ, युरोपतिर छौँ। कोही छ। गएको वर्ष देवराजजीले यसलाई नेतृत्व गर्नुभयो। यसपल्ट सागरजीले यो आयोजनालाई नेतृत्व गर्दै हुनुहुन्छ। सागरजीसँग त्यो नेतृत्व क्षमता छ। मलाई लाग्छ कि यो ताप्लेजुङ गोल्डकप प्रतियोगितालाई उहाँले अझै उत्कृष्ट ढङ्गले सम्पन्न गर्न सक्नुहुनेछ भन्ने विश्वास म लिँदै हाम्रो तर्फबाट हुने सम्पूर्ण सहयोग हुनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु र ताप्लेजुङ गोल्डकप प्रतियोगिताको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सांसद योगेश कमरेड अनि सम्पूर्ण ताप्लेजुङका आदरणीय विभिन्न सङ्घ संस्थामा ऐतिहासिक रूपले आबद्ध भएर आजीवन लागिरहनुहुने सम्पूर्ण अभिभावकज्यूहरू र पत्रकारज्यू, यो तेस्रो ताप्लेजुङ गोल्डकप पोहोर पनि यहीँ नै भेट भएको जस्तो लाग्छ। पोहोर काम गर्नुहुने देवराज गुरुङ भाइलाई एकदम राम्रो काम गर्नुभएर अनि अहिले मादेन भाइलाई जिम्मा लाउनु भएकोमा एकदम धेरै उहाँको पनि प्रशंसा थियो।
राम्रो काम गर्नुभयो देवराज गुरुङले भनेर उहाँलाई एकदम प्रशंसा सहितको धन्यवाद दिँदै आगामी यस गोल्ड कपको लागि धेरै कुरोहरू आइसक्यो। अघि मेरो प्यारो भाइ सबैभन्दा धेरै कुरो चाहिँ बालकुमारबाट आइसकेको छ। यता हाम्रो अध्यक्षज्यूबाट सम्पूर्ण तपाईँहरू सबैबाट एकदम एउटाले एउटाको कुरो अपुग हुँदा अर्कोबाट अपुग हुँदा अर्कोबाट तपाईँहरू जति वक्ताबाट चाहिँ सबै कुरो पूर्ण आइसकेको छ। यो एकदम पूर्ण कुरो आइसकेकोमा यो खेलकुदको लागि यो अहिले यहाँहरूले जब सञ्चालन गर्नका लागि यो लाखे जात्रामा रेडी गर्दै हुनुहुन्छ, त्यसको लागि म एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यो फुटबल खेल भन्ने नै सबैभन्दा राम्रो खेल हो, नाम पनि राम्रो, खेल पनि राम्रो। यो फुटबल खेल भनेको विश्वभरि नै एकदम प्रभावित प्यारो खेल हो। त्यसैले यो फुटबल खेल भनेको अनुशासितभित्र रहनुपर्ने, एउटा अनुशासनमा रहेर खेल्ने खेल हो। यो टिमवर्क, खेलको टिमवर्क भन्ने साथ यो खेलले चाहिँ जाति, धर्म अनि कुनै पनि त्यस्तो लिङ्ग कुनैको विभेद नगरी एकदम सबैलाई समेटेर, सबै समुदायलाई समेटेर अनुशासनमा राखेर यो टिमवर्क चलाउने एउटा खेल असाध्यै के अरे राम्रो भनेर अघि यहाँहरूले ऐतिहासिक राम्ररी खेलेको ताप्लेजुङमा भनेर भन्नुभएको छ। तर मैले चाहिँ सुनेकोमा चाहिँ धेरैचोटि मलाई पनि निम्तो आयो, म आफ्नो मेरो विविध कारणले गर्दा म उपस्थित हुन सकिनँ। मैले अलग्गैबाट धन्यवाद दिएँ, अहिले पनि धन्यवाद दिन्छु। सागर भाइले एकदम लागिराख्नु भएको रहेछ। अघि हाम्रो दाईले भन्नुभयो खर्च कमी गरेर गर्नु है, यसमा खर्च कटौत गरेर एकदम फारो गरेर गर्नु भन्नुभयो। एकदम त्यो सुझावलाई शिरोधार्य गर्छु। उहाँले भन्दै हुनुहुन्छ मैले धेरै खर्च कटौत गरेर काम गर्दैछु। त्यो हरियो दुबो जब रोप्नुभयो, त्यो दुबो रोप्नलाई त सबैको सहयोग थियो होला, सबैले सहयोग गर्नुभयो होला ताप्लेजुङमा, तैपनि दुबो रोप्नुपर्छ भन्ने एउटा देह जन्माउने त सागर मादेन नै होला। त्यसमा उहाँलाई पनि धन्यवाद छ। दुबोमा खेल्न पाउँदा खेलाडीहरूलाई सबैभन्दा राम्रो, सुरक्षित खेलाडीको लागि। र अर्को कुरो यो सञ्चालन गर्नलाई खेल कुनै पनि सङ्घ संस्था सञ्चालन गर्नको लागि त्यसको नियम विनियम, त्यसको हरेक के अरे विधान चाहिँ एकदम राम्रो, स्पष्ट, सबै समेट्ने, त्यो विधानले सबै समेटोस्, त्यो नियमले सबै समेटोस्, त्यो विनियमले सबै समेटोस् भनेर अघि बालकुमार भाइले भन्नुभयो। त्यो एकदम राम्रो कुरो। तपाईँहरू बसेर छलफल गरेर कुन विनियममा हामी चुक्छौँ, कुन नियममा हामी चुक्छौँ, कुन विधानले चाहिँ हाम्रो यो राम्ररी समेट्न सक्दैन भनेर तपाईँहरूले व्यापक छलफल गर्नु अझै पनि समय छ। र आर्थिकको विषयमा 64 लाख भन्नुभयो। यो यहाँले पैसाको विषयमा मैले चाहिँ यहाँ अहिले यति उपस्थित हुनुभएको छ, सबैभन्दा धेरै मैले विश्वास र आश गरेको यही उपस्थिति यहाँ जो जो हुनुहुन्छ सबैलाई मैले भरपुर रूपमा यहाँहरूले नै सहयोग गर्नुहुन्छ भन्ने लागेको छ। र अर्को कुरो ताप्लेजुङमा काठमाडौँबाट ताप्लेजुङमा आउनुहुने प्रत्येकले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने लागेको छ। बाहिरको मान्छेले भन्दा ताप्लेजुङवासीले नै धेरै सहयोग गर्नुहुन्छ भन्ने लागेको छ। र यो खर्चको लागि यो पनि मेरो एकदम यो फुटबल कमिटीले चाहिँ उर्मिला थेबेले सहयोग गर्यो भन्ने सम्झिनु है, मैले चाहिँ सहयोग गरेकै मागिदिएर ताप्लेजुङको सबैले एकदम धेरै सहयोग गरिदिनु पर्यो, यो सम्पन्न गरिदिनु पर्यो, सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो, आर्थिक सहयोग गरिदिनु पर्यो, हरेक विविध सहयोग गरेर यो फुटबल गेम सम्पन्न गरिदिनु पर्यो। र यो काठमाडौँमा यहाँहरूले 20औं वर्ष आएर यहाँ तपाईँहरू चाहिँ काठमाडौँवासी भइसक्नु भएकोहरूले कुन ठाउँमा के छ, कुन ठाउँमा पैसा छ, कुन ठाउँमा ब्याङ्क छ, कुन ठाउँमा सहयोग गर्छ भन्ने सम्पूर्ण ठाउँ तपाईँहरूले देख्नुभएको छ। त्यसमा हात लगाएर सहयोग गरिदिनु हुन तपाईँहरू सम्पूर्ण ताप्लेजुङवासीलाई म अनुरोध गर्छु। र मैले पनि, म त कति दिनु सक्छु र, 1000 रुपियाँ दिन्छु होला, तर मैले सहयोग चाहिँ यो मागिदिनु चाहिँ अरबौँ रुपियाँको वचन गरेर मागिदिएको है। उर्मिला थेवेले पैसा थोरै दियो नभन्नुहोस्, मैले यही सहयोग गरेका फेरि पनि मागिदिने काम धेरै गर्छु म। र हाम्रो आदरणीय पार्टीको पनि हाम्रो आदरणीय, जिल्लाको पनि आदरणीय, मैले मानेको पनि आदरणीय, देवर त देवरै हो र पनि मानेको मान्छे हो मैले। उहाँबाट चाहिँ फुल रूपमा सहयोग आउँछ। दाजुले भन्नुभएको जस्तो माननीयहरूले कहाँ गएर माग्नुपर्छ भन्नुभएको छ, उहाँको अगाडिमा म एकदम रेडी छु।
ल यो चाहिँ गर्नु पर्यो, यो गर्नै पर्यो, गर्नै पर्यो।
उहाँले जहाँ जाउँ भन्नुहुन्छ, प्रधानमन्त्रीकोमा जाने कि मन्त्रीकोमा जाने कि खेलकुद मन्त्रीकोमा जाने कि खेलकुद कुनै के अरे विभागमा जाने हो कि, हाम्रो मन्त्रीज्यू रेडी हुने साथ म त एकदम झोला बोकेर रेडी हुने हुँ। म चाहिँ उहाँको झोले भएँ यो पैसा उठाउनुमा चाहिँ। त्यसो भन्दै यो कार्यक्रम एकदम ताप्लेजुङ जिल्लालाई मात्रै नचिनाएर, यो फुटबलले ताप्लेजुङ जिल्लालाई मात्रै नचिनाएर, नेपाल राष्ट्रलाई मात्रै नचिनाएर अन्तर्राष्ट्रिय जगतसम्म पुगोस्। यो खेलकुदको एकदम धेरै प्रगति उन्नति चाहन्छु। सागर भाइको एकदम धेरै उहाँको मेहनतले सम्पूर्ण ताप्लेजुङलाई अँगालो मारेर समेटेर यसरी काम गर्नुभएकोमा यो गोल्ड कपको एकदम धेरै उन्नति प्रगति चाहँदै आज म यति नै भन्न चाहन्छु। धन्यवाद।
पहिलादेखि फुटबल त भइरहेको थियो, एकजना खेलाडी यहीँ हुनुहुन्छ, पुरानो खेलाडी उहीँ भनेर भन्नुभएको थियो अरू बेला पनि होइन। माधव दाईले भनिरहेको कुरालाई हाम्रो बालकुमारजीलाई अगाडि बढाउँदै गर्दा के अरे भन्दै गर्दाखेरि के देखिन्छ भन्दा ताप्लेजुङ फुटबलमा झुम्रोदेखि नै सुरु थियो भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। कहिले ढुङ्गामा लागेर नङ जाने स्थिति पनि थियो। आज तपाईँको एकदम राम्रो जिल्लामा फुटबल ग्राउन्ड बन्दैछ, जहाँ चाहिँ तपाईँको दुवो रोपेर युकेबाट आएको दुवो पनि पो रोपिएको छ क्या हो।
रोपिया छ, आइरहेछ।
त्यहाँबाट चाहिँ एकजना मोती पतङ्गाजीले पढाउनु भएको बिउ बिजन त्यतैबाट पठाउनु भएको थियो, त्यो चाहिँ रोप्ने कार्यहरू चाहिँ लाइभ देखाउनु भएको थियो। त्यसका निम्ति साथीहरूले जुन कोसिस गरिरहनु भएको छ त्यसका निम्ति म धन्यवाद दिन चाहन्छु। ताप्लेजुङ फुटबलमा त थिँदै थियो, भलिबलमा हामीले उहाँले भने जस्तै हामीले पहिलोचोटि सामान्य पैसामै हामीले तिनजनाले हामीले म हाम्रो रमेशजी र ईश्वरीजी मिलेर हामीले तिन ठाउँ गर्ने हाम्रो आफ्नो आफ्नो गाविसमा फुटबल एउटा नेसनल गेम गरौँ भनेर भन्यो। त्यसमा एकदम सस्तोमा हामीले गऱ्यौँ, तर हेलिकप्टर लगेर गऱ्यौँ। मन्त्रीज्यू जानुभएको थियो, के को पौडेल हुनुहुन्थ्यो, पुरुषोत्तम पौडेल हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो, त्यस्तै माननीयज्यू जानुभएको थियो। त्यो त्यहाँबाट हामीले भलिबल सुरु गर्दाखेरि काठमाडौँमा त्यो भलिबल जहाँ खेलिन्थ्यो त्यहाँ चाहिँ तपाईँको दर्शक पाउन नै गाह्रो थियो। भलिबल कता हराएको हराएको जस्तो देखिन्थ्यो। आज हिजो भर्खर गएको भलिबलको त्यहाँ कबड हलमा वास्तवमा पावर लागेर जानुपर्ने अवस्था, पैसा पनि धेरै लाग्ने अवस्था यस्तोसम्म भइसकेको छ। त्यसकारण जुन विकास क्रम भइरहेछ भलिबलमा देखाएको छ, त्यसै कारण फुटबलमा महिलाहरूले हिजो अस्ति भर्खर देखाएको जुन कार्यक्रम छ, वास्तवमा एउटै एक मात्रै बल हान्न पाएको भए हामी एसियन गेममा जान पाउँथ्यौँ, त्यसमा चुक्यौँ। 10जना खेलाडी हुँदाखेरि पनि त्यसलाई हामीले सकेनौँ। तर जुन ताप्लेजुङबाट चाहिँ पूर्वबाट बढी फुटबलमा चाहिँ आइरहेछ, झापाको खेलाडीहरू भनेपछि अथवा झापाको के क्लब रहेछ त्यो देखेपछि काठमाडौँमा चाहिँ डराउँदो रहेछ। त्यो चाहिँ एन्फामा गएपछि थाहा भएको मलाई यहाँ साथीहरूसँग बुझ्दा। त्यसकारण ताप्लेजुङमा पनि एउटा फुटबलमा राम्रोसँग आएको छ। देवेन्द्र तामाङ ताप्लेजुङको यो ढुङ्गे साउकै हुन्, उनी झापा झर्या हुन्। फुटबलमा राम्रो खेलाडीहरू ताप्लेजुङबाट उत्पादन भइरहेछ। यसमा अब ताप्लेजुङ सरोकार केन्द्रको तर्फबाट हामीले गर्नुपर्ने सहयोगहरूको निम्ति हामीले पहिला पनि गरेका छौँ। तर समस्या के भन्दाखेरि लाखे जात्रालाई दिएपछि विभिन्न जात जातिहरूको सङ्घ संस्थाहरूले पनि हामीलाई पनि किन नदिएको, हामीले कम दियौँ, उहाँहरूलाई 50,000 दियौँ भने अर्को साथीहरूले चाहिँ हामीले 10,000 मात्रै दियौँ भने उहाँहरूलाई किन दिनुभयो, हामीलाई किन दिनु भएन भन्ने कुराहरू क्वेसनहरू उठिरहेको देखिन्छ। र हामीले चाहिँ के बुझ्छौँ भन्दा ताप्लेजुङको गोल्ड कप भनेको चाहिँ सामूहिक हो, सबै जात जातिको हो, सबै सामूहिक व्यक्तिहरूको हो भन्ने हामी बुझ्छौँ र त्यो अनुसार हामी सहयोग गर्न जान्छौँ। तर अब त्यहाँ तामाङहरूले एउटा कार्यक्रम गर्यो भने पनि हामीले किन दिएन भन्ने, लिम्बूहरूले गरेन किराँत याक्थुमले किन गरेन भन्ने, नेवारले गरेको बेला नेवारले किन गरेन भन्ने, अथवा राईहरूले गर्यो भने के गर्ने भन्ने यस्तो समस्याहरू चाहिँ त्यहाँ अलिकति आइरहेछ। त्यस कारण त्यो अलिकति जातीय रूपमा विभाजन भएको हो कि भन्ने जस्तो पनि देखिन्छ पहिलो कुरा। तर सरोकार केन्द्रको तर्फबाट हामीले त्यसरी जातीय सङ्घ संस्थाहरूलाई एकपक्षीय रूपमा हामीले सहयोग गर्न सक्दैनौँ। पार्टीगत रूपमा पनि हामी कसैलाई पनि कुनै पार्टीलाई बढी कसैलाई कम भनेर हामीले गर्न सक्दैनौँ। र सामूहिक संस्था भएको हुनाले हामीले चाहिँ ताप्लेजुङ गोल्ड कपलाई मात्रै हामीले सामूहिक संस्था भएको नाताले हामीले उहाँहरूलाई सहयोग गर्ने गर्छौँ। र हाम्रो तर्फबाट सहयोग गर्ने कुरामा हामीले पहिलोकोलाई हामीले नघटाइकन हामी सहयोग गर्नेछौँ। त्यस्तै गरेर अरू सङ्घ संस्थाहरूलाई, अरू साथीहरूलाई पनि हामीले पैसा लिनका निम्ति हामीलाई उहाँलाई सहयोग गर्ने गरी हामीले एउटा हाम्रो चाहिँ एउटा सरोकार केन्द्रमा खेलकुद विभागै छ। खेलकुद विभागको चाहिँ प्रमुख चाहिँ हाम्रो पदमजी हुनुहुन्थ्यो। अहिले मैले फोन गरेको उहाँ अर्को ठाउँ पुगिसक्नु भएको रहेछ। पदमजीसँग तपाईँलाई म जोडाइदिन्छु। पदम आङमाङको संयोजकत्वमा हामीले एउटा कमिटी गठन गरेका छौँ र त्यही कमिटीको अन्तर्गत रहेर हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गर्दैछौँ। विशेष गरी ताप्लेजुङमा सहयोग गर्ने कुरा होस्, त्यसै गरेर ताप्लेजुङ काठमाडौँमा चाहिँ हामीले यो भदौमा विभिन्न गाउँपालिका स्तरीय हामीले फुटसल कार्यक्रम गर्दैछौँ।
काठमाडौँमा रहने सबै सङ्घ संस्था, राजनीतिक दलमा रहनुहुने अगुवाहरूसँग जहिले छलफल गर्ने गरेको छ। विगत पोहोरको साल पनि यही ठाउँमा यसै गरी तत्कालीन अध्यक्ष देवराज गुरुङजी आउँदाखेरि पनि हामीले यसरी कार्यक्रम गरेका थियौँ। त्यसले पनि राष्ट्रव्यापी रूपमा ठुलो प्रचार भएको थियो र हामीले केही प्रतिबद्धता जाहेर गरेको थियौँ, सरसहयोगहरू गरेको थियौँ र ठाउँ ठाउँ भन्ने कुराहरूमा मान्यज्यूहरू लाग्नुभएको थियो र कार्यक्रमहरू सफलता भएको छ। अब हामीलाई सानो बच्चादेखि नै थाहा छ, एउटा ऐतिहासिक कार्यक्रम हो, यसले हाम्रो समुदायलाई जोडेको छ र अहिले त झन् सामाजिक सद्भाव अलिकति खलबलिएको बेलामा यस्ता कार्यक्रमको झन् महत्त्व हुन्छ। फेरि पनि खेल पर्यटनमा ताप्लेजुङको फुटबल चाहिँ महत्त्वपूर्ण छ। हुन त हामीले विगतमा पनि धेरै कार्यक्रमहरू गऱ्यौँ। बलबहादुरजी हामी भएर ताप्लेजुङमा भलिबलको विकासको लागि हामीहरूले निरन्तर 3 चोटि राष्ट्रकै ठुलो भलिबल पनि सुरु गऱ्यौँ। हामी काठमाडौँमा रहने, मैले भन्ने गरेको छु, ताप्लेजुङ झुल्किरहने र केही गर्न चाहने मनहरूले विगतमा धेरै कामहरू गरेको जस्तो लाग्छ। जुन बिचमा जुन भ्याकुम थियो, जुन स्थानीय निकायहरू थिएन, त्यतिखेर हामीले लामो समयदेखि धेरै सहयोग गरेको। मैले बालकुमारजीलाई जहिले सम्झिन्छु, उहाँ र हामी त बाइकमै पनि ताप्लेजुङ पुगेको छौँ। हामी 60 62देखि 72सम्म लगभग 10 वर्ष मैले आफै व्यक्तिगत रूपमा पनि त्यो कार्यक्रमलाई सपोर्ट गरेको छु। अनि बालकुमारजी हामी बाइकमै त्यो घाम पानी नभनी गएर पनि त्यो कार्यक्रम सञ्चालन गरेको थियौँ। माथि हाम्रो भाइहरूले जुन कार्यक्रमहरू आयोजना गर्नुहुन्थ्यो कसैले स्पोन्सर गर्दैन थियो। पछि हामी टुबोक गोर्खा ब्रुवरीहरूलाई भनेर, केही चाउचाउहरूलाई भनेर त्यसरी सुरुवात गरेको। अहिले बजेट सुन्दाखेरि हामी छक्क पर्छौँ, 70-80 लाखको बजेट। त्यतिखेर हामीलाई 2 लाख 3 लाख निकाल्नै गाह्रो थियो, कार्यक्रम सकिन्थ्यो र त्यो पनि भव्य हुन्थ्यो, अहिलेको जत्तिकै उपस्थिति हुन्थ्यो। समयक्रममा होइन, अब समय पनि आफ्नो खालको हुने रहेछ, समयक्रममा धेरै खर्चालु समय आएको जस्तो लाग्छ। तैपनि यसपालिको खुसी सागरजी अध्यक्ष भइकन राम्रो देखिया छ, सबै समुदायलाई समेटेर एउटा दुबो निकै हरियो देखिया छ। त्यो फोटोहरू हेरिरहेको दुबो मजाले उम्रेको छ, फैलेको छ, दुबो सरी फैलोस् भन्ने हाम्रो जुन एउटा कथन छ त्यस्तै त्यो दुबो त्यसरी फैलेको होला होइन। ताप्लेजुङको खेलकुद सबै क्षेत्रमा पनि त्यसरी फैले हुन्थ्यो र विशेष गरेर ताप्लेजुङको सामाजिक सद्भावमा चाहिँ यस्ता कार्यक्रमले चाहिँ महत्त्वपूर्ण योगदान दियोस् भन्ने शुभकामनासहित ताप्लेजुङ समाज नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हामी केही सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्छौँ। आजै ताप्लेजुङ समाज नेपालको सचिवालयको मिटिङ पनि छ अहिले 6 बजे, मैले त्यहाँ पनि कुराहरू राख्नेछु के कसो सहयोग गर्न सकिन्छ। र अर्को सागरजीलाई मेरै अब व्यक्तिगत मेरै पारिवारिक भाइहरू जस्तो केल्मी नेपाल छ जुन होइन, उहाँहरूलाई पनि एउटा तपाईँले प्रपोजल पठाउनु हो भने केल्मीबाट केही सपोर्ट गर्न सकिन्छ कि म उहाँ भाइहरूलाई सपोर्टको लागि आग्रह गर्छु। र अरू पनि केही स्पोर्ट्ससँग सम्बन्धित त्यस्तो भयो भने सागर भाइसँग गरेर त्यो गर्न सकिन्छ। अब गोर्खा ब्रुवरी अरूतिर त पुग्नुभएकै होला होइन, अरू चाउचाउहरू अरू अरू के के गर्न सकिन्छ। सबैले आफ्नो ठाउँबाट यसरी जुटेर गरियो भने यो ऐतिहासिक यो फुटबल मात्रै होइन, यो धेरै कुरा संस्कृतिसँग जोडिएको छ र ताप्लेजुङसँग जोडिएको छ, एउटा ऐतिहासिक कार्यक्रम चाहिँ सफल हुन्छ भन्ने लाग्छ। अहिलेलाई मैले यति।
टिम र हामीले मुख्य गरेर यो 64 लाखको जुन उहाँहरूले बजेटिङ गर्नुभएको छ, त्यसमा मेरो हार्दिक अनुरोध चाहिँ माननीयज्यूहरूलाई, जस्तो हाम्रो ताप्लेजुङको माननीयज्यूहरूले प्रधानमन्त्रीलाई नै रिक्वेस्ट गरेर यो खेलकुदले पर्यटनको पनि विकास गर्छ भनेर चाहिँ एउटा सानो हाम्रो यो खेलकुदको तर्फबाट यो 82 फुटबल प्रतियोगिताको लागि चाहिँ केही नभए पनि 10 लाख जतिको मागहरू उहाँहरूले राखिदिनु हो भनेदेखि त्यो एउटा सहयोग सङ्कलन गर्ने ठाउँ रहन्छ। माननीयज्यूहरूले आफ्नो व्यक्तिगत रूपमा त्यो दिइरहने त आफ्नो ठाउँमा छँदैछ। प्रधानमन्त्रीसँग नै उहाँहरूले कुरा गरिदिनु हो भने ताप्लेजुङ जस्तो अलिकति विकट ठाउँमा यो विकसित रूपमा खेलकुद फुटबलले जुन विकास गरिरहेछ त्यो कुरोलाई राख्दै कम्तीमा नि त्यो त इन्टरनेसनल स्ट्यान्डर्डको गेम भइसक्यो, त्यहाँ एउटा त्यो चाहिँ गरिदिनु पर्ने जरुरी छ। अनि हामी जुन संस्थाबाट प्रतिनिधि भएर आज सुनिरहेछौँ त्यो संस्थामा गएर म पनि एउटा काहीँ संस्थामा म आबद्ध छु, मैले त्यहाँ गएर बैठकमा राखिदिने हो। यसरी चाहिँ हामीले त्यो खेलकुदलाई, त्यो फुटबललाई हामीले पनि केही सहयोग गरौँ भनेर। र अर्को कुरो चाहिँ सागर भाइहरूले ननिकालिकन त्यो रोस्टर ननिकालिकन कति कति हो भन्ने कुरोहरू चाहिँ स्पोन्सरको रेटहरू नथाहा पाइकन अब हामीले लबिङ गरेर दौडिनुको लागि अहिले मिल्दैन, उहाँहरूले निकाल्नुहुन्छ होइन। त्यो निकाले अनुसार अनि त्यसपछि यो रेन्जमा चाहिँ हामीले अहिले त्यहाँ स्पोन्सर गर्न पाइन्छ भनेर स्पोन्सर खोज्नको लागि हामीले पहल गर्न सकिन्छ। त्यो कलाकार भाइहरूले उहाँहरूले नै खर्च गरेर गीत पनि बनाइदिनु भयो, यसपालि त्यही गीत नै चलिहाल्छ होइन। सामूहिक रूपमा चर्चित कलाकारहरूले गाएको यो फुटबल गेमकै गीत छ, अर्को गीत बनाउनलाई खर्च गरिराख्नु परेन होइन। त्यो।
प्रथम त सागर भाइलाई मैले यसको सभापति अध्यक्ष ग्रहण गरेको बेला 15 मिनटमा हाम्रो आदान प्रदान भएको थियो, कम्युनिकेट भएको थियो, त्यतिखेर शुभकामना दिएको थिएँ। यो ताप्लेजुङ गोल्डकप प्रतियोगिता समितिको कार्यकाल पनि सफलता रहोस्, यस प्रतियोगिता पनि पूर्ण रूपमा सफलताको शुभकामना दिँदै म दुई चारवटा कुरा टेक्निकल र केही कुराहरू म सुझाव र सल्लाह दिन चाहन्छु। सर्वप्रथम त मेरो व्यक्तिगततर्फ र यो फुटबलमा लागेको क्यारियरको हिसाबले पूर्ण रूपमा सहयोग रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। र विगतमा पनि भनेको यो एउटा इतिहास बोकेको नामै आयोजकमा लाखे जात्रा सञ्चालन समिति छ। यो लाखे जात्रा सञ्चालन समिति गठन गरेको प्रक्रियाहरू इतिहास नकोट्याउँ। यो आधिकारिक के अरे जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर सञ्चालन गरेको हो। त्यस कारणले यो ताप्लेजुङको एउटा पहिचान बोकेको पनि हो यस प्रतियोगिता। यो पहिचान भनेको हाम्रो धेरै कुराहरू जोडिन्छ र यो पहिचानलाई उठान गर्नुको लागि फुटबल मात्र होइन, खेलकुद मात्र होइन, ताप्लेजुङलाई पनि उठान गर्छ। जस्तो पर्यटन मात्र होइन, हाम्रो हरेक कल्चर नातागोता पनि जोडिन्छ यो लाखे जात्रामा। यो हाम्रो लाखे जात्रा भनेको जमघट गर्ने एउटा ठुलो एउटा माध्यम पनि हो। यसको सफलताको शुभकामना दिन्छु। र अर्को कुरा, अघि हाम्रो के अरे लाखे जात्रा सञ्चालन समितिको अध्यक्षज्यूले अलिकति एउटा कुरो छुटाउनु होला। टिम चाहिँ मेरो विचारमा 8वटा होला होइन सहभागी। 8वटामा सर्वप्रथम चाहिँ यो आर्थिकै कुरा आउँछ। आर्थिक लाखे जात्रा सञ्चालन समितिलाई आर्थिकमा त्यति साह्रै ठुलो त भार त पर्दैन, तर जानेन भने भार पर्छ, जान्यो भने भार पर्दैन। किनभने यो एउटा लिगेसी बोकेको संस्था अथवा यो टुर्नामेन्ट हो। त्यस कारणले गर्दाखेरि हामीले हातेमालो हैँसेमा हैँसे ताप्लेजुङवासीहरूले अथवा ताप्लेजुङमा आस्था राख्ने मान्छे, महानुभाव, हामी जस्तो मान्छे सबैजनाले गर्नुपर्छ। गरियो भने यो सञ्चालन हुन्छ, एउटा पहिलो कुरा। र मैले अरू जोडेको चाहिँ के हो भने यस प्रतियोगिता गर्दाखेरि तपाईँले पेस गर्नुभयो 64,000 ए लाख, सरी, अरू अरू कुरामा त होला, पोहोर पनि त्यही छलफल भएको। यस 8वटा टिमलाई सञ्चालन सुरु सक्नुको लागि हामीले लगभग भाइसँग मेरो पनि कम्युनिकेट भइरहेछ, भेटघाट भइरहेछ, 10 लाख होला समथिङ प्राइज। यसको खाए खर्च व्यवस्थापनमा लजिङ फुटिङको लागि आते जाते गर्नुको लागि काठमाडौँको एउटा टिम लिएर जाने हो भने लगभग 20 लाखले एनफ पुग्छ। त्यस कारण 30 लाख भयो। भइपरि आउने आयोजकलाई 15 लाख राख्नुहोस्, 45 लाख, 45 लाख रुपियाँले छ्याला बेला पुग्छ। तर यस प्रतियोगिताले अघि भन्नुभयो जहिले तहिले माग्ने, यस्तो प्रतियोगिताले तपाईँले अक्षय कोष पनि खडा गर्ने, बजेटिङ गर्दाखेरि जे प्रोग्राम गर्दाखेरि बजेटिङ गर्नुहोस्, त्यो बजेटिङले के गर्छ भन्दाखेरि खेलकुद र आफ्नो पहिचानको अस्तित्व पनि जोगाइराख्ने र ताप्लेजुङ के हो भन्ने पनि त्यो चिनाउँछ। र यस्तो प्रतियोगिताले संस्थालाई पनि सपोर्ट भएर आउने सन्ततिहरूलाई पनि फेरि सपोर्ट हुने खालको हो माध्यम बनोस्। र यस प्रतियोगिताले दक्ष सक्षम खेलाडी उत्पादन होस्। बढी एउटा बललाई 7-8 हजार, 10,000 पनि पर्छ, 13,000 पनि पर्छ, त्यो म उपलब्ध गराइदिन्छु।